Welcome back to my mini vlog साथीहरू। धेरै दिनपछि फेरि हजुरको सामु मिनी भ्लग लिएर आएको छु हैन। आशा छ हजुरले मेरो मिनी भ्लग चाहिँ एकदम मन पराइदिनु हुनेछ भनेर। हामी चाहिँ तिनजना छेमा म अङ्कल चाहिँ केही काम भएकोले गर्दाखेरि बाहिर गएको थियौँ हैन। अनि हाम्रो त्यो काम सकेपछि चाहिँ हामी के गर्ने त, एकछिन टाइम छ भनेर सल्लाह भयो। अनि होइन यो नजिकै चाहिँ एउटा टिकटक रिसोर्ट भन्ने छ भनेर हामीले थाहा पाएको छौँ भनेर भन्यौँ। अनि अङ्कलले पनि ल जाउँ न त, एकछिन रिफ्रेस पनि भएर आउनुपर्छ भनेर भन्नुभयो। अनि गयौँ पनि साथीहरू। त्यहाँनिर चाहिँ झुलुङ्गे पुल पनि रहेछ साइडमा होइन, कस्तो मजाले बनाउनु भएको रहेछ क्या यो रिसोर्ट चाहिँ। यो चाहिँ 3 वर्षदेखि लगातार एकदम भाइरल थियो अरे क्या साथीहरू। सुरु सुरुमा चाहिँ एकदमै चलेको थियो अरे, अहिले पनि चल्छ चाहिँ अरे, तर बेलुका चाहिँ मान्छेहरू एकदम भिड हुन्छ भनेर भन्नुभयो क्या त्यहाँको दिदीबहिनीहरूले चाहिँ। अनि त्यस पछाडि हामी चाहिँ एकछिन पुलमा फोटोहरू होइन टिकटक गऱ्यौँ। अनि आएर एकछिन बस्यौँ। बसिसकेपछि चाहिँ भित्र जाउँ न त के रहेछ त भनेर टिकट काट्यौँ। टिकट चाहिँ त्यहाँनिर पर पर्सन 30 रुपिस रहेछ। त्यहाँ चाहिँ 6जनाको टिकट भयो भने चाहिँ एकजना फ्री अरे क्या साथीहरू। अनि म चाहिँ कस्तो वेट गर्नु सकिनँ क्या, अङ्कल र छेमाले चाहिँ टिकट काट्दै हुनुहुन्थ्यो। अनि म चाहिँ भित्र जान्छु भनेर म गएँ होइन। आधी बाटो पुगेपछि छेमाले भन्नुभयो होइन तिमी एक्लै चाहिँ किन गएको, हामी साथीहरूलाई पनि पर्ख न भनेर भन्नुभयो क्या। अनि फेरि म बाहिर गएँ। बाहिर गइसकेपछि छेमा अङ्कललाई पनि लिएर आएँ। अङ्कल चाहिँ अगाडि साइडमा गएर बसिसक्नु भएको थियो। अनि छेमा र म चाहिँ यसो भिडियो गर्दै भित्रतर्फ गयौँ। अनि साइडमा हेर्नु न, कृपया फुल नटिपिदिनु होला भनेर पनि लेख्नु भएको रहेछ। म चाहिँ के रहेछ भनेर मलाई कस्तो खुल्दुली भयो क्या साथीहरू। अनि त्यसपछि साइडमा पनि अनि पैसाको रुख रहेछ क्या साथीहरू। पैसाको रुख यसरी हाम्रो छेउमा पनि फलिदिएको भए अथवा भएको भए चाहिँ हामीले पैसा पुरा टिप्थ्यौँ होला जस्तो लाग्ने क्या यो देखेर। अनि हाम्रो छेमाले चाहिँ हेर न हेर छोरी यहाँनिर जातो पनि रहेछ भनेर भन्नुभयो क्या। अनि जातोमा म चाहिँ अनि त्यहाँनिर गएर मकै पिस्छु है भनेर भन्नुभयो क्या। अनि हाम्रो छेमाको फेरि गफ चाहिँ 2 रुपियाँको भन्दा पनि कति हजार रुपियाँको खालको छ क्या उहाँको गफ चाहिँ नि। हल्का अब केटाकेटीपन टाइपकै नै हुनुहुन्छ क्या हाम्रो छेमा हाम्रो अङ्कल। अनि अङ्कलले चाहिँ खै खै दिदी लु एकछिन त्यहाँनिर ढिकी पनि रहेछ, हामी दुईजना चामल त्यहाँ कुट्नुपर्छ धान भनेर भन्नुभयो क्या साथीहरू। अनि हाम्रो अङ्कलले चाहिँ फेरि ल ल म धान चाहिँ त्यहाँ लाउँछु साइडबाट, तपाईँ चाहिँ मजाले कुट्नुहोस् भनेर भन्नुभयो क्या। अनि उहाँहरूलाई चाहिँ यो देखेर गाउँघरको चाहिँ पुरै याद आयो अरे क्या साथीहरू। अनि त्यस पछाडि अङ्कलले पुरा त्यहाँनिर हामी 5 पाती धान चाहिँ कुट्नुपर्छ ल दिदी भनेर भन्नु। ल ल ल दिदी एकछिन पक्नु रुख जानु के भन्छ धान पनि पुरै कुटेर त्यसको के भन्छ चामल निस्किसक्यो म केलाउँछु भनेर भन्नुभयो। अनि अङ्कलले चाहिँ पुरा छिन्काउँदै हुनुहुन्छ क्या साथीहरू। फेरि धान चाहिँ हेर्नु न त्यहाँ एउटा पनि छैन क्या। गफ पनि अङ्कल कति दिन सक्नुभएको भनेर भन्यो क्या मैले।
अनि अङ्कलले चाहिँ
साथीहरू धान छिन्काइसक्नु भयो क्या। अनि चामल निकालेर साइडमा राखेर चाहिँ लु दिदी म त गलेँ साइडमा बसेर म चाहिँ एकछिन आराम गर्नु पऱ्यो भनेर अङ्कल चाहिँ साइडमा निस्किनु भयो। छेमा चाहिँ हेर न छोरी यहाँनिर माछी माराको पुरा जाली यस्तो माछा राख्ने रहेछ भन्दै पुरा देखाउँदै हुन्थ्यो। मलाई चाहिँ खासै थाहा छैन होइन त्यो भनेको के हो भनेर, गाउँघरमा हुर्किनेहरूलाई चाहिँ थाहा छ। म चाहिँ सानोमा झरेको हो नि त साथीहरू गाउँदेखि, त्यही भएर हो। अनि साइडमा यसो हेरेको पुरा चमेरा पनि बनाएको रहेछ क्या साथीहरू। त्यो चमेरा चाहिँ के को भन्नु न, छाताहरू बिग्रेको हुन्छ नि, छाताहरू बिग्रेको त्यसलाई चाहिँ पुरा त्यो खोलहरूबाट चाहिँ रिसाइकल बनाएर चाहिँ कस्तो मजाले बनाउनु भएको रहेछ क्या। त्यो पनि मलाई एकदम मन पर्यो। अनि अङ्कल चाहिँ पक्नु दिदी म चाहिँ यहाँ रोटीपुङ खेल्नु पऱ्यो भनेर भन्दै हुन्थ्यो। अनि अङ्कल यस्तो गएर चेक गर्नुभयो, लास्टमा रोटीपिङ त के रहेछ भने पुरै लक गरेर राख्नु भएको रहेछ क्या साथीहरू। अनि लक गरेर राखिसकेपछि चाहिँ अङ्कलले ए यस्तो लक गरेर राखेको ठाउँमा चाहिँ म के गर्नु भनेर फेरि अङ्कल एकछिन बस्न सक्नु भएन। अनि साइडमा पुरा मोटर बाइक देख्नुपर्छ क्या। यो चाहिँ पहिलाको खालको बाइक अरे, अहिले पनि मान्छेहरू कति चलाइरहेको हुन्छ। यो चाहिँ स्पोर्टी बाइक होला सायद होइन, मलाई चाहिँ थाहा छैन यो कस्तो खालको बाइक हो भनेर। अनि फेरि अङ्कलले चाहिँ दिदी म अब ताप्लेजुङसँग पुगेर आउनु पऱ्यो भनेर पुरा गफ लगाइदिइहाल्नु भयो क्या। अनि छेमा ल ल ज्वाइँ जानुहोस् जानुहोस्, हाम्रो ज्वाइँलाई चाहिँ शुभ यात्रा, म तपाईँलाई ढेकालेर एकैचोटि ताप्लेजुङ घर छेउमा आँगनमा पुऱ्याइदिन्छु भनेर भन्दै हुन्थ्यो क्या। फेरि हाम्रो चाहिँ साथीहरू यस्तो हुनुहुन्छ क्या, हाम्रो छेमा हाम्रो अङ्कल हामीहरू चाहिँ कस्तो खालको छौँ भने बच्चा जस्तै अब साथी जस्तै खालको छौँ क्या। हरेक कुराहरू सेयर गर्ने, हरेक ठाउँमा गयौँ भने चाहिँ यसरी रमाइलो गर्ने होइन, भाइब्स पनि मिल्छ क्या। यत्तिकै ज्वाइँ चाहिँ हुनुपर्छ है साथीहरू। जो जो नयाँ ज्वाइँहरू आउनु लाग्नु भएको छ उहाँहरूले हेर्नु होला है हामी कस्तो मिल्ने खालको फ्यामिली छौँ, परिवार छौँ भनेर होइन। तर यसो गफ कस्तो साह्रो दिनुभएको नि भनेर भन्नुहुन्छ होला, गफ चाहिँ होइन है साथीहरू। हामी चाहिँ फ्यामिलीहरूसँग चाहिँ एकदमै मिल्ने, घुलमिल मिल्ने साथी जस्तै खालको टाइपको छौँ क्या। अनि अङ्कल चाहिँ पुरा दिदी दिदी ल म ताप्लेजुङबाट आएँ, अब म के भन्छ गाडी राखेर साइडमा हामी फेरि घुम्न जानुपर्छ है भनेर भन्नुभयो क्या। अनि अङ्कल फेरि यस्तो गफ दिनुहुन्छ नि हाम्रो अङ्कलजी, के भन्नु र होइन। अनि अब छेमाले पनि ल ल ज्वाइँ आउनु आउनु लु, मैले साइडमा त्यहाँ पिङ पनि देखेको छु, त्यहाँ जानुपर्छ भनेर फेरि अङ्कल चाहिँ साइडमा आउँदै हुनुहुन्थ्यो। छेमा चाहिँ अघि कुदेर गएर फेरि होइन 5 वर्षको बच्चा जत्तिकै हरकत गरिहाल्नु भयो होइन। त्यहाँनिर यो के भन्छ के पिङ पो लिङ्गे पिङ कि के भन्छ होइन साथीहरू, कस्तो देख्नु बित्तिकै ठ्याक्कै याद चाहिँ आएको थियो कि, तर मुखबाट चाहिँ यो पिङ भनेर मुख ननिस्केको क्या, बोली चाहिँ घाँटीमा अड्केको जस्तो भएको क्या। अनि छेमाले लु म चाहिँ अब पिङ खेल्नु पऱ्यो भनेर हेर न अघि खेल्दै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ अनि भिडियो नगर न छोरी, मलाई हल्लाइदेऊ भन्दै हुन्थ्यो हो। अब भनिसकेपछि ठुलो मान्छेले गर्नु त परिहाल्यो होइन। अनि मैले चाहिँ अट्टी नअट्टी सकि नसकी चाहिँ पुरा ढेकाल्दै थिएँ क्या साथीहरू। अनि मैले भनेको थिएँ, छेमा तपाईँको त्यो पेनमा चाहिँ पुरा फोन राख्नु भएको रहेछ, टाउकोमा चस्मा छ, होसियार गर्नुहोस् है, झरेर फुट्ला है भनेर त भन्दै थिएँ साथीहरू। भुइँमा झारेर अघि नै फोनको कभर त सिसा त चड्काइहाल्नु भयो। अनि फेरि के भन्नु र अब भन्दा भन्दै भनेको सुन्नुहुन्न। अनि एकछिनमा त फेरि के गर्नुभयो, टाउकोबाट चस्मा झारेर चस्माको एउटा के भन्छ आँखा निस्किहाल्यो साथीहरू। हेर्नु त यति महँगोमा यो चस्मा किन्नुभएको उहाँले मन पराएर जतन त छँदै छैन क्या, छँदै छैन भनेर पुरा मैले गाली गर्थेँ, के गर्नुभएको क्या तपाईँ केटाकेटी जस्तै भनेर भने, चुप लाग न, मलाई यहाँ कस्तो मजा आइरहेछ, तिमी चाहिँ त्यहाँनिर के के नभनिराख भन्नुहुन्छ है साथीहरू। सामान त्यत्रो झरेर नाच भइरहेछ होइन, पैसा खेर गइरहेछ, वास्ता छैन उहाँलाई चाहिँ पुरै पिङमा एकदम इन्जोय गरिराख्नु भएको छ क्या। अनि अझै फेरि के भन्नु, ज्वाइँ साहब यहाँ आउनुहोस् न, मलाई पिङमा अझै हल्लाइदिनुहोस् न बटारेर, मलाई त कस्तो रिङ्गटै चलेन अरे। अनि अङ्कलले पनि ल ल दिदी त्यहीँ बसिराख्नुहोस्, म तपाईँलाई रिङ्गटा चल्ने गरी घुमाइदिन्छु भनेर अङ्कलले चाहिँ 8-9 फन्का पुरा दोरीलाई यसरी बटारिदिनु भयो कि भिडियोमा देखिरहनु भएको छ होइन। बटारिदिनु भयो पुरा दिउँसै नै ल भयो भयो ज्वाइँ साहब म चाहिँ दिउँसै नै तारा देखेँ, अब म सक्दिनँ रहेछु भन्दै पुरा पिङ यस्तो खेल्नुभयो कि रिङ्गटा चल्ने गरी पुरा साइडमा बसेर आराम गर्ने स्थितिमा पुग्नु भएको थियो क्या साथीहरू। अनि मैले छेमालाई लु तपाईँ उता गएर बस्नुहोस् म खेल्छु भनेर एकछिन म पनि क्या फेरि बच्चा जस्तै पुरा खेल्न थालेँ अरे फेरि। अनि अङ्कललाई भने अङ्कल मलाई चाहिँ धेरै हाइटसम्म नपुऱ्याइदिनु है, नहल्लाइदिनु, म सक्दिनँ भने क्या साथीहरू। किनभने मलाई चाहिँ हाइटमा चाहिँ एकदमै डर लाग्छ सानैदेखिको क्या, म चाहिँ खासै त्यस्तो खेल्न सक्ने मान्छे चाहिँ होइन, र पनि केही छैन एकछिनको लागि इन्जोय गरिदिउँ, त्यस्तो धेरै हाई त नलानु भनेर भने। अनि एकछिन खेलेर अनि साइडमा गएँ क्या साथीहरू। यो स्ट्याचु चाहिँ मैले टिकटकमा देखेको थिएँ क्या साथीहरू। अनि टिकटकमा साथीभाइहरूले पुरा हालेको देखेको थिएँ। अनि कुन चाहिँ ठाउँ रहेछ भनेको त ठ्याक्क हामीले खोजेकै ठाउँमा पुगिरहेको रहेछौँ क्या साथीहरू। यो स्ट्याचु चाहिँ कस्तो कमेडी खालको छ क्या, सेन्सरवाला रहेछ। 3 चोटि क्ल्याप गरेर मुत्नुहोस् न बहिनी भनेर चाहिँ पुरा सुसु गर्नुहुँदो रहेछ क्या। अलिकति हेर्दाखेरि त अलिक वाइड खालको देखिन्छ, तर त्यस्तो माइन्ड नगर्नु होला साथीहरू। मैले पनि एकछिन गएर स्ट्याचुलाई यस्तो यस्तो गर्नु भन्ने पुरा गरेँ अनि खतरा क्या। अब हेर्नु न है, तपाईँहरूले भिडियोमा देखिसक्नु भएको छ। अनि साइडमा चिम्पान्जी पनि रहेछ क्या। यो देखेर चाहिँ मलाई ठ्याक्क एउटा कार्टुन थियो क्या चिम्पान्जीको, त्यो याद आयो नि, य गरेर छातीमा ड्याङ ड्याङ हानेको थियो नि त साथी। अनि त्यो याद आएर मैले चाहिँ पुरा हल्का एक्सन देखाइदिएको क्या साथीहरू। अनि लास्टै हिँडेर गलेको पनि थिएँ, घुम्दा घुम्दा वाक्कै पनि भइसक्यो। अनि एकछिन बसेर पिङ खेलेँ क्या साथीहरू। के बसेको अङ्कल फेरि यहाँ हेर त छोरी म जादु देखाउँछु तिमीलाई भन्दै है, पुरा लुगा सुगा लगाएर म तिमीलाई जादु देखाउँछु, ओम हेर म मेरो क्या शक्ति छ नि भनेर। के चाहिँ हो अङ्कल तपाईँको शक्ति भनेर म गएँ होइन। हेर म पुरै के भन्छ यस्तोमा केही नबसिकन उडेर देखाउँछु तिमीलाई अरे क्या फेरि अङ्कलले। फेरि हाम्रो अङ्कलको चाहिँ अङ्कल तपाईँको 10 रुपियाँको गफ चाहिँ तपाईँसँग राख्नुहोस् ल भनेर भने क्या अङ्कल। फेरि हाम्रो अङ्कल हामीसँग चाहिँ भाइब्स एकदम मिल्छ क्या। अनि पुरा हेर यहाँनिर मैले ओम गरिरहेको छु, म जस्तो गर्नु सक्छौ भनेर भन्नुभयो। अनि अङ्कल फेरि है आफ्नो जादु देखाएर फेरि पुरा I love you पाना भएको ठाउँ पुग्नु भएछ क्या। किन पुग्नु भएको अङ्कल भनेको, अब फेब्रुअरी 14 आउँदैछ नि त छोरी, त्यही भएर तिम्रो छेमालाई मैले यहीँदेखि I love you भनेर भन्नुभएको अरे क्या। फेरि उहाँलाई म्यासेज पठाउनु भएको अरे क्या साथीहरू। अनि अब अङ्कलको भिडियो के क्लिप गरेर फेरि छेमाले म बहिनीलाई गएर पुरा सेन्सर रहेछ यहाँनिर, अब म पनि गएर यो फल्ना गर भनेर भन्छु भनेर छेमा जानुभयो होइन। यति ट्राई गर्नुभयो, यति ट्राई गर्नुभयो, बहिनीले भनेको केही पनि सुन्नु भएन क्या साथीहरू। यो भिडियो देखेर चाहिँ तपाईँहरू नहाँस्नु होला, यस्तो आउटफिट यस्तो यस्तो भनेर। अब होइन अहिले त अब यस्तो खालको जमाना आइसकेको छ कि होइन, अब तपाईँहरू आफै नै सोच्नु सक्नुहुन्छ होइन। यस्तो कुराहरू हामीले भनिराख्नु जरुरत छैन। छेमा चाहिँ अनि पुरै त्यो सेन्सरलाई यस्तो गर बहिनी, यस्तो गर भनेर भनेको मानेन, अनि वाक्कै भएछ। अनि साइडमा रिस उठेर पख बहिनी म तिमीलाई आएर नागिनको रूपमा आएर तिमीलाई म ठुङ्दिन्छु भन्दै पुरा नागको रूप आएको अरे क्या साथीहरू। अनि यस्तै भयो, छेउछेउमा गएर होइन रमाइलो गऱ्यौँ, घुमघाम गऱ्यौँ। अनि साइडमा चाहिँ सेकुवा खाने भनेर प्लान भयो। अनि हामीले चाहिँ यो सेकुवा 1 केजी जति चाहिँ ढुङ्गामा पोलेर रेडी बनाइदिनुहोस् है बहिनी भनेर भनेको थियौँ। अनि बहिनीहरूले पनि अँ दिदी दाजुहरू तपाईँहरूको खाजा चाहिँ एकदमै रेडी छ, सेट छ, आइदिनु होला भनेर बोलाउनु भएको थियो बहिनीहरूले। यहाँको सर्भिसहरू पनि एकदम मन पऱ्यो। अनि आमामामा सेकुवा त यस्तो मिठो थियो कि यस्तो मिठो थियो है, ढुङ्गामा यस्तो मजाले पोल्नु भएको पुरै आगोमा है, मेहनत अनुसारको एकदमै मिठो थियो साथीहरू। तपाईँहरू पनि यो रिसोर्ट आउनुभयो भने चाहिँ सेकुवा अवश्य पनि ट्राई गर्नुहोला। अनि विशेष गरी मलाई चटपटे एकदम मन पऱ्यो, हेल्दी खालको होइन, त्यो खायौँ। अनि अङ्कललाई चाहिँ पुरा त्यो बाउन्सरहरूले बोक्ने के भन्छ यसलाई भन्नै ठ्याक्कै नामै आएन क्या साथीहरू। त्यो लिएर चाहिँ हेर म यहाँ खतरा मान्छे हो नि, मैले यस्तो साइडमा राख्ने हो, तिमीहरूलाई केही चाहियो भने म ठ्याक्कसँग यो फोटो ए के अरे यो फोनमा खिचेर तिमीहरूलाई म अर्डर गरेर यहीँ ल्याइदिनु सक्छु भनेर पुरा भनिदिन्थ्यो। ल अनि मैले चाहिँ लु अङ्कल भयो, हजुर गफ नगर्नुहोस्, अब हामी मासु खानुपर्छ भन्दै साथीहरू मासु खायौँ।